सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशलाई हस्तान्तरण गर्ने भएको छ। बिहिबार शिक्षा पत्रकार सञ्जाल इजोनले आयोजना गरेको साक्षात्कार कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले 10 को परीक्षा प्रदेशलाई हस्तान्तरण गर्ने बताइन्। 10 को प्रदेशलाई हस्तान्तरण गर्ने तयारीमा छौँ, उनले भनिन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
राष्ट्रिय परीक्षा बोर्ड पनि एउटा मात्रै राखिने उनको भनाइ छ। हाल 10 र 12 को परीक्षा छुट्टा छुट्टै हुँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्ड एउटै हुनुपर्छ, 12 सम्मको परीक्षा एउटैले लिनुपर्छ, उनले भनिन्। नतिजा सुधारको लागि पनि सुधारको लागि कार्यदल बनाएर काम गरिरहेको मन्त्री भट्टराईले बताइन्। मन्त्री भट्टराईका अनुसार अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा अगाडि बढेको छ। कक्षा 9 र 11मा रजिस्ट्रेसन शुल्क नलिने निर्णय भएको छ। अब 9मा मात्रै रजिस्ट्रेसन फारम भरे हुन्छ। आगामी वर्षदेखि रजिस्ट्रेसन शुल्क लाग्दैन। विद्यार्थीबाट राजस्व उठाउने होइन, उनले भनिन्। विद्यार्थीबाट विलम्ब शुल्क पनि नलिने निर्णय गरेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।